नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार रमेश विकलज्यूद्वारा लेखिएको पौराणिक कथा विशाल किराँत प्रदेशको दुर्दान्त शिकारी शासक शीर्षकको कथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। कथा विशाल किराँत प्रदेशको दुर्दान्त शिकारी शासक, कथाकार रमेश विकल। एक दिन किराँत प्रदेशको घना जंगलमा एउटा गौर वर्णको अत्यन्त तेजिलो सुन्दर युवकलाई विचरण गरिरहेको देखियो। शिकारी भेषमा देखिएको यो युवक त्यस भेगमा नौलो थियो। त्यसैले मानिसहरू, खास गरी युवा युवतीहरू उसप्रति आकर्षित भए। तर उसको प्रखर तेज दबंग व्यक्तित्व देखेर उसको नजिक जान हच्किएका थिए। उसको सुन्दर आकर्षक व्यक्तित्वको विपरीत उसको वेशभूषा विचित्रको थियो। उसको सुपुष्ट सुडौल देहष्टिमा उसले स्कन्द प्रदेशमा जंगली मताहात्तीको छाला ओढेको थियो। कटी प्रदेशभन्दा तल घुँडासम्म आउने गरी बबरशेरको छालाको अधवस्त्र धारण गरेको थियो। शिरमा पिङ्गल केश राशिको जटाजोट बाँधेको थियो र भाल प्रदेशमा एउटा जनावरको अर्धचन्द्रकार टुक्रा सिउरेको थियो, जुन उसले सागर तटको बगरमा विहार गर्दा भेटेको थियो। उसको शरीरमा आभूषण पनि विचित्र विचित्र थिए। उसले आफ्नो सुनौलो जटाजुटलाई मरेको सर्पको डोरोले बाँधेको थियो। कानका कुण्डल, सुपुष्ट नाडी पाखुरा, पिँडोलाका बाजुबन्द, कण्ठहार, कल्ली आदि आभूषण सबै मृत विषधरकै थिए। चौडा छातीमा रुद्राक्ष जातिका दानाहरूको साथमा अरू जंगली फलका दानाका मालाहरू थिए। समग्रमा उसको वेशभूषा, श्रृङ्गार, आभूषण विलक्षण नै थियो। उसको यस विचित्रको अर्धशिली भेष देखेर मानिसहरू, खास गरी केटाकेटी र किशोर किशोरीहरू उसको पछि लागेका थिए। को हो यो अनौठो युवा शिकारी? कहाँबाट आएको हो यो? उनीहरू सबै जान्न उत्सुक, तर अगाडि सरेर उसँग प्रश्न गर्न हिम्मत गर्दैनथे। त्यसैबेला त्यस गाउँ क्षेत्रका वृद्ध राई किराँती मुखिया घुम्दै घुम्दै त्यहाँ आइपुगे। उनले पनि त्यस नौलो र तेजिलो युवक शिकारीलाई देखेर आफ्नो उत्सुकता दबाउन सकेनन्। उसको नजिकै गएर सोध्न थाले, तिमी त यस भेगमा हिजो अस्ति कहिल्यै देखिएका थिएनौ। तिम्रो थाहा थलो कुन हो? आमा बुबा कुन वंशका हौ? कसको गोठका हौ? यस्तो विचित्रको वेशभूषा सिल्लरतालले किन हिँडेका हौ? मलाई थाहा छैन, घुम्दै फिर्दै शिकार गर्दै त्यत्तिकै आइपुगे, युवकले निर्लिप्त पारामा अबोध अनुहारले भन्यो। वृद्ध किराँती राईले उसलाई आँखामा दयाको भाव भरेर भने, थाहा थलो थाहा छैन, जन्मको तिथिमिति थाहा छैन, आमा बुबाको पत्तो छैन, कस्तो मान्छे हौ तिमी? अह, मलाई केही पनि थाहा छैन, केटाले निर्बोध पाराले भन्यो। वास्तवमा उसलाई मात्र होइन, त्यत्रो हिमाली भूमिदेखि तराईसम्म फैलिएको विशाल किराँत प्रदेशमा देव, दानव, मानव कसैलाई पनि थाहा थिएन ऊ कसको छोरो हो, आमा बुबा को हुन्, कहाँबाट आयो, कसरी आयो। विशाल किराँत प्रदेशको सुदूर उत्तर हिमालय पारीको देवभूमिको एउटा सानो बस्ती निवासी एकजना देव जातिको पुरुषले नुहाउन जाँदा खोलाको बगरमा असहाय मिल्काएको नवजात शिशुलाई भेटेर आफ्नो संरक्षणमा लिएर आए अनि त्यस बस्तीका अरू गृहस्थहरूले पनि असहाय टुहुरो बच्चो ठानेर मिलिजुली पालन पोषण गरेर हुर्काए। तर ऊ बाल्यकालमा प्रवेश गरेदेखि नै स्वच्छन्द प्रकृति र डुलुवा स्वभावको भएर निस्कियो। ऊ सानैदेखि हातमा गुलेली र त्रिशूल लिएर जनावरको शिकार गर्दै हिँड्न थाल्यो। उसको न सुत्ने बाँसकै टुङ्गो भयो, न खाने लाउने घाँस र कपासको। जुन बेला जहाँ रात पर्यो दिगम्बर झैं लडिदियो अनि भोक लाग्दा जहाँ भेट्यो भक्ष्य अभक्ष्य मिठो नमिठो केही नभनी खाइदियो। यसरी ऊ कहिले वनका घाँस पत्कर बिछ्यौना बनाएर लडिदिन्थ्यो, कहिले नाङ्गो धरती र ढुङ्गाको चट्टानकै तकिया डसना बनाएर पसारिदिन्थ्यो। उसका लागि मखमलको डसना र बगरको गेर्खामा कुनै अन्तर थिएन। कहिले निन्द्रा लाग्यो भने खोलाको बगरमा मस्तसँग दिगम्बर बनेर लडिदिन्थ्यो र कहिले शमशानमा मुर्दा पोलेको थुप्रोलाई नै बिछ्यौना तुलाएर सुतिदिन्थ्यो। कुनै बेला हिमाली हावा बोकेको चिसो स्याटको अनुभव हुँदा ऊ शमशानको खरानी जिउभरि घसेर आङका रोमकूपहरू सबै टालेर न्यानोको अनुभव गर्थ्यो। यस्तै गरी बिस्तार बिस्तार उसको बाल्यकाल किशोर अवस्था थितेर गयो। अब उसलाई बिस्तार बिस्तार जवानीको रुमानी सपनाले कुतकुताउन थाल्यो।
अब ऊ बिस्तार बिस्तार समवयस्क विपरीत लिङ्गी आइमाई साथीको चाहना गर्न थाल्यो। त्यसैले ऊ अब बगर, शमशान, पहरा, पाखा छोडेर वन, उपवन, उद्यानहरूमा भौतारिन थाल्यो। त्यतिखेरका अभिजात वर्गका देव, दानव, मानव समाजका सुन्दरी किशोरी कन्याहरू आफ्ना सहेली सङ्गिनीहरूका साथमा मनोरञ्जन गर्न त्यस्तै वन, उपवन, उद्यान, सरोवर खोज्दै आउँथे। एक दिन त्यस्तै सुन्दरीहरूको विहार स्थलको खोजी गर्दै एउटा सुन्दर उपवनमा स्थित एउटा निर्मल जलयुक्त रमणीय सरोवरको नजिक पुग्यो। त्यस सरोवरमा नीलकमलहरू फुलिरहेका थिए र तिनमा भ्रमरहरू गुन्जन गर्दै रस बटुल्दै घुमिरहेका थिए। त्यसै सरोवरको पल्लो किनारा नजिकै त्यहाँ त्यस क्षेत्रको राजा प्रजापति दक्षकी परम सुन्दरी कन्या राजकुमारी सती पनि आफ्ना सङ्गिनी सहेलीसँग उन्मुक्त केली क्रीडा गरिरहेकी थिए। उनीहरूको उन्मुक्त हाँसो र पाउजूको झन्कारले शिवको मनलाई आकृष्ट गर्यो। ऊ उनीहरूतिरै जान बढ्यो, तर उसलाई ती एकभन्दा एक सुन्दरी किशोर भएको सिँढी चढेर नवयौवनको सुन्दर बाटिकामा प्रवेश गर्न लागेका रमणी बालाहरूका सामु जाने आँट भएन। ऊ त्यही नजिकैको एउटा कुञ्ज पछाडि लुकेर उनीहरूको फुर्तो सौन्दर्य, मुक्त हुन खोजिरहेको यौवन र उन्मुक्त क्रीडालाई मुग्ध आँखाले पिउन थाल्यो। नवयौवना सुन्दरीहरूमाझ पनि एउटी पत्थरको बीचमा आफ्नो विशिष्ट गरिमा लिएर चम्किरहेको कौस्तव मानी समान सुन्दरी गएर उसका आँखा टाँसिए झैँ भए। ऊ सम्मोहित झैँ भएर मनमा नाना खालका भावना र सपना खेलाउन थाल्यो। कसरी ऊ आफ्नो सपना र भावनाको सन्देश त्यस सुन्दरीसम्म कसको हातबाट पुर्याउँ भनेर छटपटिन थाल्यो। त्यसैबेला देव समाजको लोकप्रिय सन्देशवाहक हुलाकी ऋषि नारद घुम्दै घुम्दै त्यहाँ आइपुग्यो। ऊ एक घडी पनि एक ठाउँमा स्थिर भएर बस्न नसक्ने डुलुवा छुस्के, दुईजना वा दुई पक्षका बीच विग्रह पारिदिने उसको चरित्रलाई लिएर लोकमा एउटा उक्ति नै चलेको छ, नारद जस्तो कुराउटे छुस्के। यसरी ऊ सन्धि विग्रह दुवैमा निपुण थियो। अनि यसै परिप्रेक्ष्यमा ऊ वर वधुको जोडी मिलाउने लमी काम पनि गर्थ्यो। उसकै प्रयत्नबाट समाजका कुनै गृहस्थकी विवाह योग्य कन्या छ र उपयुक्त वर मिलेको छैन वा वधुको प्रत्याशी केटो छ र उपयुक्त विवाह योग्य कन्या मिलेकी छन् भने नारद मुनिको शरणमा गएपछि त्यो काम फत्ते हुन्थ्यो। यसरी उसको प्रयत्नमा कैयौं यस्ता जोडीको घरजम भएको थियो। त्यसैले धेरै गृहस्थहरू उसप्रति कृतज्ञ थिए। तर कति विवाह हुन ठिक भएका जोडीहरूको फाटो पनि भएको थियो उसैको कारणबाट। त्यसैले केही उसदेखि रुष्ट पनि थिए। तर त्यस्तो विग्रहको परिणाम अन्ततोगत सामाजिक र यदाकदा व्यक्तिको हकमा सकारात्मक नै हुन पुग्थ्यो। त्यसैले यस्ता परिणामका उपभोक्ताहरू पनि उसको गुणै मान्थे। यस्तो बहुउपयोगी ऋषि नारदलाई टुप्लुक्क अगाडि देख्दा शिवको मनमा आफ्नो काम बन्ने विश्वास पलायो अनि उसलाई सम्बोधन गर्दै अति प्रसन्नताको उद्गार व्यक्त गर्यो। अहो मुनि नारद, आज कस्तो सुखद संयोग जुरेको हो यो। कुशल मंगल त छ होइन? प्रभु, जसमाथि हजुर जस्तो देवाधिदेव आशुतोष कल्याण स्वरूप शिवको कृपा दृष्टि छ, त्यसको कुशल मंगल नहुने त कुरै भएन प्रभु। नारदले शिवलाई देवाधिदेवको अत्यन्त उच्च सम्मानको सम्बोधन गर्यो। यसो गर्नुमा ठूलो ऐतिहासिक पृष्ठभूमि छ। वास्तवमा शिवको जन्म, गोत्र, थात, थलो, माताका बारेमा कसैलाई केही थाहा थिएन। विशाल किराँत भूमि अन्तर्गतको सुदूर उत्तर हिमाली क्षेत्रको देव समूहको एकजना सज्जन गृहस्थले एक दिन नदीमा नुहाउन जाँदा उसलाई सद्यजात शिशु भर्खरै जन्मेको बालकका रूपमा नदीको बगरमा असहाय परित्यक्त अवस्थामा पाएर आफ्नो संरक्षणमा लिएर घर ल्याएको थियो। यी दुई देव दम्पतिले उसलाई उचित पालन पोषण गरेर हुर्काएका थिए र शिक्षा दीक्षा दिएका थिए, संस्कार दिएका थिए। तर ऊ बालककालदेखि नै स्वच्छन्द प्रकृतिको निस्कन्थ्यो। ऊ कुनै पनि किसिमको सामाजिक अनुशासनमा नबस्ने भयो, न व्यक्ति पालनकर्ता आमा बाबुको, न त समाजको। ऊ जहाँ मन लाग्यो हिँडिदिने, न बस्ने ठेगान, न खाने सुत्ने नै। भोकको अनुभव भएपछि जहाँ जे भेट्यो त्यही खाने, मिठो नमिठो, भक्ष्य अभक्ष्य कुनै कुराको भेद नगर्ने। अनि सुत्न पनि जहाँ निन्द्रा लाग्यो त्यही दिगम्बर लडेझैँ लडिदियो। कहिले ऊ जंगलको घाँसपात पतिङ्गरलाई नै बिछ्यौना बनाएर लडिदिन्थ्यो, कहिले नदीको बगरमा बालुवा गिर्खालाई नै बिछ्यौना बनाएर मस्तसँग सुतिदिन्थ्यो। खाली धरती होस् वा पहराको चट्टान, उसको शरीरका लागि कुनै फरक पर्दैनथ्यो। शिव एउटा दुर्दान्त शिकारी भएर पनि ऊ निर्मम र संवेदनहीन थिएन।
उसमा विशिष्ट मानवीय संवेदनशीलता र समदृष्टि थियो। ऊ दुई थरी समूह वा दुई व्यक्तिबीचमा भएको झगडा अथवा द्वन्द्व संघर्षमा सदैव दुर्लभ जनको पक्ष लिन्थ्यो अनि दुष्ट, दुराचारी, अन्यायी, शोषक, दुराचारीलाई दमन गरेर निर्बलको बल, दुर्बलको त्राता बन्थ्यो। ऊ वन जंगलमा गएर शिकार गर्दा पनि निरीह निर्बल मृग जातिको शिकार हत्या गर्दैनथ्यो। उसका शिकार बडे बडे हिंस्रक जनावरहरू बाघ, भालु, अर्ना, मत्ता हात्ती जस्ता साना निरीह मृग जातिलाई मारेर आफ्नो उदर पूर्ति गर्नेलाई मात्र गर्थ्यो। यिनै हिंस्रक जनावरहरूलाई मारेर तिनैको छालाले आफ्नो पूर्ण शरीर ढाक्थ्यो। त्यसैले त उसले जंगली हात्तीको छाला काँधमा ओढ्नेका रूपमा र हिंस्रक बाघको छाला कटी प्रवेशमा अधो वस्त्रका रूपमा धारण गरेको हुन्थ्यो अनि विषधार साँपलाई मारेर तिनैको आभूषणमा सजिएको हुन्थ्यो। ऊ देव, दानव, मानव कसैमाथि पनि व्यक्तिगत अथवा सामूहिक संकट पनि आयो भने र उनीहरू उसका शरणमा त्राहिमाम हुँदै आयो भने ऊ त्यो सम्पूर्ण संकट आफ्नो उप लिएर समग्र प्राणी जगतलाई रक्षा गर्दथ्यो। यसको ज्वलन्त उदाहरण समुद्र मन्थनको त्रासदीपूर्ण घटना नै थियो। अग्निदेव, दानव, मानव तिनै समूह मिलेर अमृत प्राप्तिको उद्देश्यले समुद्र मन्थनको भव्य आयोजना गरे, तर सागरको गर्भबाट अमृतभन्दा पहिले कालकूट विष निस्केर चराचर प्राणी जगतलाई दग्ध गर्न थाल्यो। समस्त प्राणी मात्रामा हाहाकार मचियो। अरू कसैबाट त्राण पाउने नदेखेपछि समस्त देव, दानव, मानव सहित अरू इतर जातीय समूह त्राहिमाम त्राहिमाम भन्दै आखिर शिवकै शरणमा आए। हे देवाधिदेव शिव, हे आशुतोष शिव, समुद्र मन्थन यज्ञमा सागरको गर्भबाट निस्केको कालकूट हलहल विषले तीन त्रिलोक 14 भुवन दग्ध गर्न थाल्यो। तिमी बाहेक हाम्रो रक्षा गर्न समर्थ कोही छैन। तिमी नै हाम्रा रक्षक, तिमी नै हाम्रा तात्रा। हामी सबै तिम्रो शरणमा आएका छौं। त्राहिमाम त्राहिमाम, हाम्रो रक्षा गर। देव, दानव, मानव र समस्त प्राणीको आफ्नै पुकारबाट द्रवित भएर शिवले त्यो अग्नि ज्वालाका लक्का बने र फैलिन थालेको हलाहल विषलाई आफ्नो शङ्खमा समेटेर पिदियो। हुन त उसले प्रकृतिमा जडीबुटीका रूपमा पैदा भएका विष, भाङ, धतुरो र विषधर सर्पका विष जस्ता सामान्य विष त कति पचाएको थियो। यस्ता पदार्थ त उसका निम्ति भोजनका रूपमा रहेका थिए, तर यो हलाहल अत्यन्त कडा थियो। उसले यसलाई पचाउन सकेन। यसले अग्नि ज्वाला बनेर उसको अन्तर्दग्ध गर्न थाल्यो अनि उसले उल्टी गरेर त्यसलाई बाहिर उकल्ने उपक्रम गर्यो, तर त्यो बाहिर आएर फैलन थाल्यो भने त झन चराचर दग्ध गर्नेछ। यो सोचले गर्दा उसले त्यसलाई आफ्नो कण्ठको माझमा रोकेर राखे, तर त्यसको अन्तर्दहन खप्न नसकी ढुनमुनिँदै उत्तर दिशा हिमालतिर लाग्यो। त्यहाँका हिमराशि पक्लिएर बनेका 108 कुण्ड सरोवर मध्ये एउटा कुण्डमा पसेर डुबेर सुत्यो। यसरी अत्यन्त कडा विषबाट जगतको रक्षा गरेकोले उसलाई उत्तर हिमालयदेखि दक्षिण तराईसम्म फैलिएको विशाल किराँत प्रदेशका देव, दानव, मानव पक्ष, गन्धर्व, किन्नर र पिशाच सबै समूहले उसलाई देवाधिदेव महादेवको उच्चतम पदवीका साथ सम्पूर्ण किराँत प्रदेशको शासक तुल्याएर राखे। अनि त्यो कालकोट विषलाई कण्ठमा धारण गरेर नील घाँटी भएकोले उसलाई नीलकण्ठ पनि भन्न थाले र जुन हिमाली कुण्डमा सुतेर उसले आफ्नो अनन्त डाहा साम्य गर्यो त्यो कुण्ड गोसाई कुण्ड नाउँबाट लोकमा प्रख्यात भयो। त्यसैले उसलाई देखेर देव समूहको ऋषि नारदले उसलाई अगाध श्रद्धाले देवाधिदेव शिव भनेर सम्बोधनका साथमा वन्दना गर्यो। शिवले पनि त्यस सर्वोपयोगी पकट ऋषिलाई आफ्नो अगाडि पाएर आफ्नो मनोकामना पूर्ण हुने आशा भरियो र उद्धार व्यक्त गर्यो। हो नारदजी, आज यो अपूर्व संयोग भयो। म तिमीलाई नै सम्झिरहेको थिएँ। यो तिमी नै त हौ? कतै म भ्रममा त छैन? होइन प्रभु, यो हजुरको अगाडि उभिएको म हजुरकै अकिञ्चन सेवक हुँ, नारदले अत्यन्त भक्तिभावले निवेदन गर्यो। तर प्रभु, हजुरको कान्ति आज किन अलि मलिन देखिएको छ? कतै यो पनि मेरो भ्रम त होइन? होइन नारद, तिमीले ठिक ठमायौ। आज म अलि चिन्तित नै छु। आज मलाई एउटा समस्या परेको छ भनेर उसले अलि पर उद्यानमा साथी सङ्गीहरूका माझ उन्मुक्त केली क्रीडामा तल्लीन अनिग्ध सुन्दरी प्रजापति दक्ष कन्या सतीतिर इङ्गित गर्दै सोध्यो, यो सुन्दरी कन्या को हो? कसको छोरी हो? तिमीलाई त पक्कै थाहै होला, किनभने तिमी त तीन त्रिलोक 14 भुवनको एक एक सूचना राख्छौ। कसो? किन नचिन्नु ख्वामित? यो त किराँत प्रदेशको यस क्षेत्रको एउटा सामान्य शासक प्रजापति दक्षकी कन्या सती हो।
ऊ यस क्षेत्रको सम्पूर्ण देव दानव मानव समुदायका युवाहरूको मुटुको ढुकढुकी भएकी छ। अनि एकछिन अडेर गहिरोसँग शिवको अनुहारको भावलाई पढेर अलिकति कटाक्षको मुस्कान ओठका कुनामा फैलाएर भन्यो, के हो आज यत्रो देवाधिदेव योगी भएर पनि मन अलि विचलित भए झैँ छ नि? कतै मनको काँडो उसको पछ्यौरीमा गएर अल्झेको त होइन? ठिक ठमायौ तिमीले। शिवले आँखा अलि संकोच गरेर स्वरमा अलिकति खुसामतको चिल्लो मिलाएर भन्यो, प्रिय नारद, तिमी त यस्तो कार्यमा निपुण मानिन्छौ। लौ न, मेरो पनि एउटा कार्य सिद्धि गरिदेऊ। मेरो मनको भावना उससम्म पुर्याएर उसमा मेरो प्रणय निवेदन लगिदेऊ। म तिम्रो आभारी हुनेछु। म उसलाई आफ्नी अर्धाङ्गिनी तुल्याएर आफ्नो अधुरो जीवनलाई पूर्णता दिन चाहन्छु। ए, किन नहुनु ख्वामित, यो त अत्यन्तै राम्रो कुरा हो, नारदले भन्यो। अनि एकछिन अडिएर अलि हाँस्यप्युट मिलाएर भन्यो, हामी त अब सृष्टि प्रक्रिया नै बन्द हुने हो कि भनेर चिन्तित भएका थियौं। शिवको पुत्रले बाहेक अरू कसैले तेरो संहार गर्न सक्ने छैन भन्ने ब्रह्मदेवको आश्वासन पाएको त्रिपुरको मालिक दानव उन्मत्त भएर देव समूहमाथि मन लागि थिचोमिचो गर्न थालेको थियो। तर हजुरको यस अठोटले अब देव समाज आश्वस्त हुने भयो। अब म तत्काल दक्ष दरबार गएर उसकी छोरी सतीका हात हजुरका लागि माग्छु। यस्ता कुरा त चुट्कीमा फत्ते गरिहाल्छु। नारद बडो दम्भ मिलाएको आत्मविश्वास साथ दक्ष दरबारतिर लाग्यो। सानो एउटा प्रान्तको प्रजापति भए पनि दक्ष अत्यन्त अहंकारी थियो। नारदको प्रस्ताव सुन्नासाथ ऊ भड्कियो। उसले आफ्नो भ्रिकुटी आँखी भौं खुम्च्याएर राता राता आँखाले नारदलाई भस्म गराउला झैं गरी हेरेर कुर्ल्यो। तिमीले मेरी अनन्य सुन्दरी 32 लक्षणले युक्त छोरीका लागि के कुरा गर्न आएका तिमी नारद? तिमी बौलाउन त बौलाएनौ? मेरो अरू छोरी 101 सुन्दर लायक देवकुमारहरूलाई बिहा गरेर दिएको छु। छोरो नहुनाले सो एउटी जेठी छोरीलाई बुढेसकालको सहारा होली भनेर राखेको छु। त्यसको बिहाको प्रस्ताव लिएर आयो तिमी, त्यो पनि कस्तो पात्रको लागि? न जन्मको ठेगान, न कुल गोत्रको, न त आमा बुबाकै ठेगान, त्यस्तो एउटा वासस्थानको पनि ठेगान नभएको शमशानवासी सर्वभक्षी अघोरीका लागि लौ तिमी तुरन्त मेरो आँखा सामुबाट गइहाल, नत्र। यति मात्र होइन, अरू पनि भन्नु नभन्नु भन्यो। त्यो सब सुन्न नसकेर नारद त्यहाँबाट गयो। तर नारदले दक्षबाट गरिएको शिवको घोर अपमान र आफूसितको त्यो तिरस्कारलाई चुनौतीका रूपमा लियो। सतीलाई कुनै पनि उपायले शिवकी पत्नी तुल्याएर दक्षको अहंकारलाई चूरचूर गर्ने दृढ संकल्प बोकेर हिँड्यो। ऊ त्यहाँबाट क्षीरसागर क्षेत्रको अधिपति अनन्त वैभवी लक्ष्मीको एकमात्र मालिक चतुर कूटनीतिज्ञ विष्णु कहाँ पुग्यो। त्यो देव योनिको कूटनीतिज्ञ अत्यन्त मृदुभाषी, महको चास्नीमा डुबाए जस्तै मिठो स्वर र विनम्र व्यवहारले गर्दा मोहनी रूपी पनि भनिन्थ्यो। देवपुत्र के नर के नारी सबैलाई मोहित गराउँथ्यो र जस्तै बिग्रदो काम पनि पट्याउँथ्यो। उसको यो गुणलाई कति त उसको छुत्राई र छलकपटपूर्ण इन्द्रजालका रूपमा पनि हेर्ने गर्थे। ऊ आफ्नो दुनो सोझाउन खुसामत चाप्लुसीको हदसम्म पनि ओर्लन सक्थ्यो। उसको यो चरित्र बुझेकाहरू पनि ऐन मौकामा उसको मोहनी बाणीमा लट्ठिहाल्थे र पनि थक्क थक्क हुन्थे। नारद ऋषि आफ्नो अभिष्ट साधनका लागि यही विष्णुको शरणमा पुग्यो। विष्णु स्वयं पनि शिवको आशुतोष, सरल र चाँडै नै प्रसन्न हुने स्वभाव, महाबलशाली भएर पनि कति घमण्ड नभएको, देव दानव मानव कसैमा भेदभाव नराखी सदैव निर्धादुप्ला प्राणीको पक्ष लिएर दुष्टहरूको दमन गर्ने व्रत लिएको देव दानव सबैका एक नासले पूज्य व्यक्ति शिवप्रति श्रद्धा राख्थ्यो। नारदबाट शिवको सहायता गर्ने अनुरोध सुनेर ऊ तत्कालै तत्पर भएर दक्षको दरबारमा पुग्यो। प्रजापति दक्षका सामु उसको जेठी छोरी सतीको हात माग्यो, तर कसका लागि भन्ने कुरा चाहिँ रहस्यको गर्भमा राख्यो। उसले नितान्त कूट भाषा प्रयोग गरेर म तपाईकी जेठी छोरी सुन्दरी सती विवाह योग्य भएकीले तपाई उसका लागि सुयोग्य वरको खोजीमा हुनुहुन्छ भनेर सुनेर आएको। वरको प्रस्ताव लिएर तपाईले खोजे जस्तै सुयोग्य वरको प्रस्ताव लिएर। तर मूर्ख दक्षले यताउति केही नसोची यो प्रस्ताव विष्णुले आफ्नै लागि राखेको ठानेर तुरन्त स्वीकार गर्यो। त्यत्रो विशाल सागर क्षेत्रको एक छत्र अधिपति, अपार वैभव लक्ष्मीको मालिक, त्यसमाथि एउटा कहलिएको कूटनीतिको महापण्डितले ऊ जस्तो एउटा सानो प्रान्तको अधिपति प्रजापतिकी छोरीसँग विवाह गर्न किन खोजेको होला? न सामाजिक हैसियत, न आर्थिक र बौद्धिक र अरू कुनै हैसियतकै समकक्षी। यस प्रस्तावका पछाडि कुनै उसको कूट अभिसन्धि पनि त हुन सक्छ भन्ने सोच्नै सकेन। देव, हजुर जस्तो यस्तो महान व्यक्तिसँग सम्बन्ध जोड्न पाए मलाई अरू के चाहियो? के खोज्छस् काना आँखो? उत्तम मुहूर्त शुभलग्न जोडाएर बरियात लिएर पाल्नुहोला, दक्षले गदगद हुँदै भन्यो। विष्णुले अझै पनि वास्तविकलाई ओठको कुनामा खेल्ने मुस्कानको रहस्यमै लुकाएर राख्यो र त्यहाँबाट आफ्नो स्थानमा फर्कियो। अनि अक्षय तृतीयाको शुभ साइत पारेर बाजागाजा, रथ, घोडा, हात्ती, व्योमयान सहितको विशाल जुलुस लिएर दक्ष दरबारको विस्तृत प्राङ्गणमा सजाएको भव्य विवाह मण्डपमा पुग्यो। तर पूर्व योजना अनुसार उसले आफ्नो साथमा शिव र नारदलाई लान भुलेन। विवाह मण्डपमा बीचमा बाँसका लिङ्गा गाडेर बीचमा यज्ञकुण्ड बनाएर त्यसमा अग्नि प्रज्वलित गरिएको थियो। पार्श्वमा मध्य भागमा योग्य आसनहरूमा एकातिर ब्राह्मण ऋषिहरू बसेर विवाहका मन्त्रोच्चारणका साथ हवि, घिउ र चरुको आहुति होम हालिरहेका थिए। अर्को पार्श्वमा दक्ष आफ्ना नाता कुटुम्ब र परिजनका साथ स्वयं पत्नी बिरनी बसेकी थिइन् अनि बीचको भागमा दुलाहा दुलहीका लागि भव्य आसन राखिएको थियो। विष्णु गएर एउटा आसनमा बस्यो। दायाँ बायाँ वरवधु केही आसनमा वरवधुका अन्तरङ्ग साथीहरू र सङ्गिनी सहेलीहरूका लागि भनेर व्यवस्था गरिएको थियो। विष्णुले निकटमा शिव र नारदलाई बसाल्यो। शिवलाई वरको साथमा देखेर दक्षको भ्रिकुटी टेढो भयो। यो देख्दैमा अघोरी अशोभा शिवलाई यो विष्णुले आफ्नो साथैमा किन राख्यो? तर उसले समयको नाजुकतालाई हेरेर र जन्तीको मर्यादाको ख्याल गरेर अझ विष्णुको व्यक्तित्वको सामु बोल्ने विरोध गर्ने साहस नगरेर चुप लाग्यो। सबैले स्थान ग्रहण गरिसकेपछि ब्राह्मणहरूले कन्यादानको मन्त्रोच्चारण गर्न थाले। दक्षले तिल कुश सहितको सतीको हात समातेर दुलाहाको आसनमा बसेको विष्णुको हातमा दिन खोज्दा त्यहाँ एउटा चमत्कार भयो। सतीको त विष्णुको हातबाट फुत्केर शिवको हातमा पर्न गयो। अब भने अहंकारी दक्षले विष्णुले शिवलाई आफ्नो पार्श्वमा राखेको रहस्य बुझ्यो। विष्णुको यो कपट चाल बुझेर अहंकारी दक्ष प्रजापति क्रोधले ज्वालामुखी बनेर अन्धो हात्ती झैं बौलाएर चिच्याउन थाल्यो। तिमी दुष्ट कपटी विष्णु, तिमी अत्यन्त नीच पाखण्डी रहेछौ। तिमीले आज छल गरेर मेरी अत्यन्त वैभव सुख शैलमा पालिएकी अनन्य सुन्दरी सुशील कन्यालाई आफ्नो आमा बुबा घरबास थिति थलोको ठेगान नभएको शमशानवासी सर्वभक्षी गजडी भगडी बौलाहा विरूपाक्षको हातमा पारिदेऊ। तिमी महापापी हौ, तर कपटको विवाहलाई स्वीकार गर्दिन। म तिमीलाई श्राप दण्ड दिन्छु। तिमी तर बाबुको अन्धो क्रोधलाई देखेर बुद्धिमती सतीले शान्त संयमित स्वरमा भनी, बाबा, मलाई आज नियतिले नै यस्तो गराएको छ। हजुरले र हामीले स्वीकार नगरे पनि शास्त्रोक्त विधि र समाजले त यसलाई नकार्न सक्दैन। तपाई शान्त हुनुहोस्। छल कपटले भए पनि राजी खुसीले भए पनि मेरो विवाह देव शिवसँग भइसक्यो। जे छन् जस्ता छन्, मैले यिनैलाई आफ्नो पति आफ्ना स्वामी मानिसके। अब यसमा अन्यथा हुन सक्दैन। छोरीको यति बुद्धिमत्तापूर्ण कुरा सुनेर आमा बिरनीले पनि लोग्नेलाई सम्झाउन प्रयत्न गरिन्, तर छोरीको दृढ विचार र पत्नीको त्यसमा समर्थन देखेर अहंकारी प्रजापति राजा झन नै उग्र भयो। ऊ अवज्ञा अपमान बोधको पीडाले तिलमिलाउँदै पुच्छर कुल्चिएको विषधर साँप गोमनझै फुकार्दै सुसायो, ओहो, त त मेरी छोरी यति निर्लज भएर मेरो इच्छा विपरीत यो बौलाको पक्ष लिएर यसैको साथमा जान उद्धत हुन्छेस् भने आजदेखि तेरो र मेरो सम्बन्ध अन्त्य भयो। जा यसै बौला भिखारीसँग। तर एउटा अर्को कुरा सुनेर जा। मेरो यो अगाध सम्पत्ति शक्तिशाली राज्यको उत्तराधिकारीबाट वञ्चित हुनुपर्छ। मेरो यो अकुत सम्पत्तिबाट तैँले एउटा फुटेको खपुटो पनि पाउन्नस्। विष्णुले पनि दक्षको त्यो अहंकार त्यो क्रोध देखेर अब त्यहाँ बसिरहन उचित देखेन। ऊ आफ्नो सम्पूर्ण लाभलस्कर लिएर आफ्नो राज्यमा फर्कियो। अनि सती पनि आमासँग विदा भएर बाबुलाई नमस्कार गरेर आफ्नी स्वामी शिवको हात समातेर त्यहाँबाट प्रस्थान गरी। शिवले उसलाई अघि लाएर हिमालको सुन्दर काखमा बसेको आफ्नो शिकार क्षेत्रमा लिएर गयो। त्यस रमणीय शिकारगाहको एक छेउमा उभिएको एउटा जीर्ण छाप्रोको आँगनमा लगेर शिवले निर्दोष स्वरमा भन्यो, कल्याणी सती, लौ हाम्रो घर यही हो। हुन त तिमी आफ्ना पिताको अपार वैभवको मनोरम विशाल पुष्करिणी तलाउमा क्रीडा गर्दै भव्य राजप्रसादमा हुर्की बढी खेली खाई आएकी। यो म जोगीको जीर्ण छाप्रोमा के मन लाग्दो हो, तर के गर्छौ? तिम्रो नियति र मेरो तपस्याले गर्दा यस्तोमा पर्यो। अब जे जस्तो छ त्यसैमा सन्तोष गर। पहिले त राजमहर्षि सती बाबुको भव्य महल र त्यहाँको दिव्य भोग सम्झेर अत्यन्त दुखी भई। उसका आँखा रसाए, तर आफ्नो नियति सम्झेर उसले पिँढीको कुनामा ठडिएको खरेटो कुचो उठाएर छाप्रोभित्र पर चौतर्फी जेलिएका माकुराका जालहरू हटाउन थाली। उसको सम्पूर्ण क्रियाकलापलाई गहिरोसँग हेरिरहेको शिवको मन एक्कासी द्रवित भएर आयो। उसलाई सतीमाथि अत्यन्त माया र दया लागेर आयो।
आफ्ना करुणाको मिठो ध्वनि साधेर उसले भन्यो, पख सती, दुःख नगर। हाम्रो घर यो होइन। यो त शिकारमा आउँदा कहिलेकाहीँ रात पर्दा रात बिताउनु भनेर बनाएको अस्थायी छाप्रो हो। हाम्रो घर त ऊ त्यो हो। उसले उत्तर शिरमाथि सन्ध्याको सुनौलो घाममा अमोल रत्न जवाहरत जडित स्वर्ण मुकुट झैं चम्किरहेको कैलाश शिखरको दर्शन गरायो। सतीले यसलाई शिवको ठट्टा ठानेर सोच्न थाली, यो मेरो बाबुको भन्दा पनि भव्य र सम्पन्न देखिने दरबार कुन राजाको होला? यो कैलाश दरबार उसलाई समुद्र मन्थनबाट निस्किएको त्रिलोक दग्धकारी कालकोट विषलाई आफैले कण्ठमा धारण गरेर चराचरको रक्षा गरेकोमा कृतज्ञ भएर देव दानव मानवका विविध समाज समूहले देवाधिदेव नीलकण्ठ शिवको सर्वोच्च उपाधिसहित सम्पूर्ण किराँत प्रदेशको राज्य सुम्पिँदा उपहारमा चढाएका थिए। शिवले बडो प्रेमले पत्नीको हात समातेर कैलाश दरबारमा प्रवेश गरायो अनि त्यहाँ शिवका नन्दी भृङ्गी आदि र भूत प्रेत पिशाच र यक्ष गन्धर्व किन्नर नाग जातिका असंख्य सेवकहरूद्वारा पुजिँदै सेविँदै धेरै कालसम्म कैलाश परिसरको अति सुन्दर र भव्य कञ्चन जलपूर्ण मान सरोवरमा आनन्द क्रीडामा बिताए। यस्तैमा एक दिन सतीले परेबाट अनेक रत्नमणि माणिक्यका गहना गुटियाले झरीझुट्ट भएर दिव्य यानमा सवार भएर दक्षिणतिर गइरहेका अनेक देव देवाङ्गनाहरूलाई देखे। अलि गौरसँग हेर्दा उसले चिने, यी त देव समूहसँग विवाह भएका आफ्नै बहिनीहरू र उनीहरूका पतिहरू थिए। यसरी कतै जान लागेका आफ्ना बहिनी बहिनी ज्वाइँलाई देखेर सतीको मनमा एउटा खुल्दुली मचियो। यी मेरो बहिनीहरू आफ्ना स्वामीहरूका साथ कुनै भव्य समारोहमा जान लागे झैँ कहाँ जान लागेका? मलाई किन थाहा नभएको? उसको मनमा अनेक जिज्ञासाका तरङ्गहरू उठ्न थाले अनि त्यसैको जवाफमा आए झैँ गरी त्यहाँ डुलुवा नारद मुनि उभिन आइपुग्यो। सतीलाई अलि चिन्तित देखेर उसले सोध्यो, माते, हजुर अलि चिन्तित नै देखिनुहुन्छ, के कुरा पर्यो त्यस्तो? नारदजी, तपाईँ त तीन त्रिलोक 14 भुवन निर्वाध चाहेर हिँड्नुहुन्छ। तपाईँलाई सबै कुराको एक एक सूचना रहन्छ। यी स्वयं मेरा बहिनीहरू र ज्वाइँहरू सहितको सम्पूर्ण देवगण लाभा लस्कर लिएर कहाँ जान लागेका होलान्? मलाई बडो खुल्दुली मचिएको छ। यसको समाधान तिमी अवश्यै समर्थ छौ। भन, कहाँ कस्तो मेला समारोहको अनुष्ठान हुँदैछ? माता, के हजुरलाई थाहा छैन? हजुरका बाबा प्रजापति दक्षले धुमधाम ठूलो यज्ञ गर्दै हुनुहुन्छ। के हजुरलाई सूचना गर्नु भएन? यो कसरी सम्भव भयो? नारदको कुरा सुनेर सतीका मनमा महाभूकम्प गयो। मस्तिष्कमा अनेक तर्क वितर्क चल्न थाल्यो। पक्कै उसलाई पिताले डाक्न बिर्सिनु भयो होला। उसले शिवसित बिन्ती गरी, स्वामी, मेरो बाबा कहाँ ठूलो यज्ञ समारोहको आयोजना भएको रहेछ। मेरा बाबाले मलाई डाक्न बिर्सिनु भएछ। म जान्छु, मलाई आज्ञा दिनुहोस्। शिवले हाँसेर भन्यो, प्रिय, तिम्रा बाबाले तिमीलाई बिर्सिएर होइन, जानी जानी नबोलाएका हुन्। तिमी त्यसै पनि परित्यक्त छोरी अनि म मन नपरेको ज्वाइँ, त्यसैले जानी जानी हामी निम्तिएका। जाने कुरा नगर, नबोलाएको ठाउँमा जाँदा अपमानित होइन्छ, जाने कुरा नगर। माइतीले नबोलाए पनि छोरी चेलीले आफ्नो माइती घर जानमा अपमानित होइन्न, म त जान्छु। सतीलाई लाख सम्झाउँदा पनि मानिन र ऊ दक्ष दरबारमा गई र बाबासँग आफूलाई नबोलाएकोमा गुनासो गरी, बाबा, तपाईँको यज्ञको महायज्ञमा स्वर्ग मर्त्य पताल तिनै लोकका पाहुनाहरू र मेरा बहिनीहरूलाई पति समेत बोलाइँदा म एउटी मात्र किन छुट्याइएँ? किन मलाई मात्र बिर्सिनु भएको? म यति साह्रो अपहेलित किन हुन पुगेँ? म छोरी त हुने। चित्त नदुखा छोरी, मैले तँलाई उपेक्षा गरेर नबोलाएको पनि होइन र बिर्सिएको पनि होइन, तर के गर्नु, यत्रा देव दानव मानव समाजका बडे बडे प्रतिष्ठित पाहुनाहरूका बीचमा तेरो त्यो अघोरी बौला न कुल गोत्रको ठेगान भएको, आमा बुबाकै ठेगान नभएको त्यस्तालाई कसरी बोलाउनु भनेर उसलाई बोलाउन सकिएन। अनि तँलाई मात्र बोलाउँ भने त्यो निर्लज्ज बहुरूपी पछि लागेर आइदेला भनेर नै तँलाई पनि नबोलाएको। त आफ्नी छोरी, त आइहालिस्, मलाई पनि सन्तोष भयो। तेरो पनि आफ्नी आमा, सारा बहिनीहरू, आफ्नै सङ्गिनी सहेलीहरूसँग भेट हुने भयो। धित मारेर कुराकानी भलाकुसारी हुने हुँदैछ। त्यसैले त अन्यथा नमान। यत्रो हिमाच्छादित कैलाश शिखरदेखिका किराँत प्रदेशका पूज्य अधिपति देवाधिदेव पदवीबाट विभूषित शान्त सरल अत्यन्त दयालु सदैव निर्दा शोषित पीडित जनताको पक्षमा उभिएर दुष्ट अहंकारीको दमन गर्न तत्पर, देव दानव र मानवमा फरक नगरी समान न्याय गर्ने, भेदभाव रहित समान रूपले दण्ड र पुरस्कारले न्याय गर्ने आशुतोष शिव आफ्ना प्रिय स्वामीको आफ्नै बाबुले गरेको घोर निन्दालाई सहन नसकेर सती देवीले आफ्नै बाबुको यज्ञकुण्डको धकधकाउँदो अग्नि ज्वालामा सम्माहित प्राण विसर्जन गरी। यो अप्रत्याशित वित्त पर्दा सारा देव दानव मानव निम्तालु पाहुनाहरूमा हाहाकार मचियो। अब के उपद्रव हुने भयो भन्ने शंकाले धेरै पाहुनाहरूमा भीषण आतंक मचियो। अधिकांश निम्तालुहरू जता गोडाले डोराएछ उतै आँखा चिम्लेर भागाभाग गर्न थाले। यसरी तछाड मछाड गर्दै भागाभाग गर्दा एक आपसमा जुधेर लडेर एक अर्काको गोडामुनि दबेर घाइते भए। नारी र बाल बालिकाहरूको रुवाबासीले दिगन्त थर्कियो। तर त्यसै बेला अर्को उत्पात मचियो। एक्कासी मेघ गर्जनसहित मुसलधारे पानी बर्सेर बाँकी प्रज्वलित यज्ञाग्निलाई पनि निभाइदियो र बाँकी बचेका वरिष्ठ पाहुनाहरू र परिमार्जन मिलेर फेरि अग्नि प्रज्वलित गराएर यज्ञको आहुति दिने प्रयत्न गर्न थाले। अर्कोतिर कैलाश दरबारमा चिन्तित हुँदै मनमा अनेक शंका उपशंका गरिरहेका महादेव शिवको अगाडि एक्कासी ऋषि नारद पुगेर दक्ष यज्ञमा भएको हृदय विदारक दुर्घटना र सतीको देहत्यागको खबर सुनायो। यसरी महाअभिमानी दक्षद्वारा आफ्नो घोर निन्दा भएको र त्यो निन्दा सहन नसकी आफ्नै प्रियतमा सतीले यज्ञकुण्डमा हामफाली प्राण त्यागेको चित्रात्मक वर्णन सुनाएपछि शिवले रुद्र रूप धारण गर्यो। उसको तेस्रो आँखाबाट प्रलय ज्वाला निस्किएर तिनै लोक भस्म गरौंला झैं भयो। अनि उसले आफ्नो अति प्रिय र आज्ञाकारी पार्षद महाबली वीरभद्र किराँतीलाई बोलाएर दिगन्त थर्काउने गर्जन गर्दै आज्ञा दियो, वीरभद्र, आज महादुष्ट प्रजापति दक्षले मेरी प्राणेश्वरी देवी सतीको विभत्स हत्या गर्यो। त तुरुन्त आफ्ना केही सैन्य लिएर त्यो यज्ञ स्थलमा गएर त्यसको कुलसित यज्ञलाई विध्वंस गरेर आइज। शिवको आज्ञा सुनेर वीरभद्र किराँती आफ्ना चुनिएका किराँती फौजलाई लिएर यज्ञस्थलमा गएर त्यहाँ बाँकी रहेको यज्ञ समारोहलाई तहस नहस पार्यो। दक्षका लडाकु देव सैन्यलाई ध्वंस पार्यो अनि अन्त्यमा दक्ष स्वयंलाई उसैले आयोजना गरेको अग्निकुण्डमा होमेर मारिदियो। यो महाविनाश देखेर आफ्नो पतिको यति विभत्स अन्त्य भएको, आफ्ना राज्य सेनाको विनाश भएको देखेर दक्ष पत्नी बिरनी अत्यन्त कातर भएर विलाप गर्दै वीरभद्रका अगाडि नतमस्तक प्रार्थना गर्न थाली। महाबली वीरभद्र, मेरो पति महाभिमानी हुँदा आज यसको यति भीषण अन्त्य भयो, तर म निर्दोष नारी आज अनाथ भए। मलाई यसरी नारकीय वैधव्य जीवन बाँच्न नछोड्नुहोस्। म या त मेरो स्वामीलाई जीवनको वरदान दिएर प्राण देऊ कि त मलाई पनि उसैको सँगै मृत्यु देऊ। बिरनीको यो कातर विलापले वीरभद्रको मन पग्लियो। हो त, यसको लोग्ने दुष्ट र पशु थियो, उसको विनाश हुनै पर्थ्यो भयो, तर लोग्नेको अपराधका लागि यस निर्दोष नारीले दण्ड पाउन त मनासिब थिएन। तर के गर्ने, यसको मुख्य शिर नै अग्निमा डढेर भस्म भइसक्यो। अब पुनर्जीवन दिन तत्पर भयो। तर दक्षको शिर त यज्ञकुण्डमा जलेर भस्म भइसकेको थियो। त्यसैले यज्ञमै बलिएको पशु बोकोको टाउको लिएर दक्षको गर्दनमा हिमाली सञ्जीवनी बुटीको लेप दलेर जोडिदियो। तर जोड्दा मुख पछाडितिर पर्न गएछ। त्यसैले प्रजापति दक्ष पशुको उल्टो टाउको भेरेर जीवनभर पशु बोली बोल्दै पशुतुल्य भएर आफ्नो अहंकारको फल भोग्दै प्रायश्चित गर्दै बाँचिरह्यो। तर उसको प्रायश्चित आजका हाम्रा राजनेताहरूको जस्तो हात्तीको देखाउने दाँत जस्तो मात्र थियो। त्यसले उसको अहंकार नाम संसारका अभिमानी अहंकारी दुष्ट प्रजापति राजा महाराजाहरू बाँचेर निमुखा निरीह जनता जनार्दनमाथि निरङ्कुश निर्मम शासनको ताण्डव चलाइरहेछ। कथा रहेको थियो विशाल किराँत प्रदेशको दुर्दान्त शिकारी शासक। कथाकार रमेश विकल। तपाईलाई आजको यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।